रोमानिया चाहिँ अगस्तसम्म बन्द छ अरे, के हो कुरो, यसको बारेमा एउटा भिडियो बनाइदिनु पर्यो भनेर मलाई धेरैजना साथीहरूले मेरो भिडियोहरूमा कमेन्ट गरिराख्नु भएको थियो। हो, आज रोमानिया चाहिँ अगस्तसम्म बन्द छ कि छैन भन्ने विषयमा भिडियो बनाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले जानेको बुझेको कुराहरू सबै कुरा यो भिडियोमा सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्टापारामा म आफ्नै जङ्सनतिर लखर लखर हिँड्दैछु। अहिले चाहिँ म 30 डिग्रीमा हिँड्दैछु साथीहरू। आजको टेम्परेचर चाहिँ भनेको 30 डिग्री छ। 30 डिग्रीको घाममा हिँडिरहेको छु साथीहरू। चिरिक्क घामले पोल्दै पोल्दै हिँडिरहेको छु। अब जाडोमा एकदम जाडो चिसो खपेर होइन, गर्मीमा एकदम गर्मी खपेर भए पनि तपाईँहरूलाई भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा त पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नुपर्ने हुन्छ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के हो भने, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिराख्नु भयो भने मैले डेली यस्तै भिडियो तपाईँहरूकै कमेन्टको आधारमा एउटा न एउटा भिडियो चाहिँ यसरी नै भिडियो बनाएर डेली एउटा न एउटा भिडियो पब्लिस हुन्छ। भिडियो पब्लिस हुने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज डब्लुएल लामाले कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। 62%ले चाहिँ तपाईँहरू अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ होइन। यदि तपाईँहरू यो भिडियो पनि अनसब्सक्राइबर साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सब्सक्राइब गर्दैमा केही पनि बिग्रिँदैन, केही पनि जाँदैन है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको भिडियो चाहिँ धेरैजना साथीहरूले अगस्तसम्म चाहिँ रोमानिया बन्द छ अरे, के हो कुरो, त्यसको बारेमा भिडियो बनाइदिनु पर्यो भनेर मेरो भिडियोमा कमेन्ट आएको भएर आज यो भिडियो पनि भन्दैछु। मैले जानेको बुझेको कुरा जति यो भिडियोमा सेयर गर्दैछु। अहिले तत्कालको लागि चाहिँ रोमानिया बन्द छैन साथीहरू। यो जुन भइहाल्यो होइन, जुनको यो महिना पनि अन्तिम भइहाल्यो होइन। आज 29 तारिक हो। यो भिडियो मैले 29 तारिक बनाउँदैछु। यो भिडियो पब्लिस हुँदा पक्कै 30, 1 लगभग जुलाईको 1 तारिकतिर पब्लिस हुन्छ होला है। अब भिडियो बनाउनु पऱ्यो, एडिट गर्नु पऱ्यो, अनि पब्लिस हुँदाखेरि धेरै समय लाग्छ नि त, टाइम छैन होइन। म पनि काम गर्नुपर्छ, ड्युटी गर्नुपर्छ, अलिकति फुर्सदको समय लिएर म यस्तो भिडियोहरू बनाएर हुन्छु, के गर्नु होइन। अब यही भिडियो मात्रै बनाउने भए पो आज भिडियो बनाएर आजै पब्लिस गर्न मिल्थ्यो। त्यही भएर यो भिडियो चाहिँ 29 तारिक बनाउँदैछु, पक्कै कि त 30 तारिक कि त 1 तारिक सम्ममा पब्लिस हुन्छ होला। अहिले तत्कालको लागि रोमानिया चाहिँ बन्द छैन के साथीहरू। तपाईँहरूले कसले भन्यो कसले भन्यो त्यो मलाई थाहा भएन होइन। रोमानियामा आउने मान्छे अहिले तत्कालै पनि आइरहेछ होइन। अनि भिसा लाउने मान्छेहरूको पनि तत्कालै भिसाहरू लगाइरहेछ होइन, लगाइरहेछ। कतिको भिसा लगाएर आज भोलि नै मान्छेहरू आइरहेछ, बन्द छैन कि साथीहरू। अगस्तदेखि चाहिँ के हो भनेको छ भने सिङ्गल वर्क पर्मिट लागू गर्ने भनेको छ होइन। यहाँको रुल्स अनुसारमा त्यो रुल्स फलो गर्ने, अगस्तदेखि चाहिँ सिङ्गल वर्क पर्मिट लागू गर्ने भन्ने कुरा चाहिँ छ होइन। कि त त्यो रुल्स लागू गर्ने भनेर यहाँको इमिग्रेसनहरूले अहिले वर्क पर्मिटहरू इस्यु नगरे मात्रै हो होइन। अब एकैचोटि अगस्तदेखि नै सिङ्गल वर्क पर्मिट लागू गर्छु अनि मात्रै वर्क पर्मिटहरू इस्यु गर्छु भनेर यहाँको इमिग्रेसनहरूले त्यस्तो गरे मात्रै हो, नत्र अहिले तत्कालको लागि रोमानिया चाहिँ बन्द छैन है। तपाईँहरूलाई अब कतिपय एजेन्टहरूले त तपाईँहरूले के भन्दो रहेछ भने सायद उनीहरूको म्यान पावरमा, उनीहरूको अफिसमा डिमान्ड नभएर हो कि के हो, कतिपयले रोमानिया चाहिँ बन्द छ भनेर पनि भन्दो रहेछ होइन। तर त्यो कुराहरू एजेन्टहरूले, म्यान पावर अफिसहरूले त्यस्तो भन्यो भने उनीहरूकोमा डिमान्ड नभएर पनि भन्न सक्छ कि त्यस्तो। त्यो कुरा पनि बुझ्नुपर्छ। यदि तपाईँहरूको म्यान पावरबाट, तपाईँहरूको अफिसबाट चाहिँ त्यस्तो कुराहरू गऱ्यो भने तपाईँको अफिसमा म्यान पावरमा डिमान्ड छ कि छैन, छैन भने हामीलाई त्यत्तिकै नअल्झाउनु, त्यत्तिकै नझुकाउनु। यदि छ भने छ भन्नु, छैन भने छैन भन्नु, छैन भने हामी अर्कै अफिस खोज्छु, अर्कै म्यान पावर खोज्छु, त्यतैबाट एप्लाई गर्छु भन्ने कुराहरू गर्नु होला होइन। मैले चाहिँ बुझेको अनुसारमा, मैले जानेको अनुसारमा अहिले तत्कालको लागि रोमानिया बन्द छैन साथीहरू। मैले अघि नै भनिहाल्यो, अगस्तदेखि चाहिँ त्यही सिङ्गल वर्क पर्मिट लागू गर्ने भनेर अहिले तत्कालको लागि यो एक महिना त हो नि, अब जुन त गइहाल्यो होइन, जुलाई एक महिनाको लागि वर्क पर्मिटहरू इस्यु नगरेको भए चाहिँ त्यो अब छुट्टै कुरा हो होइन। तर रोमानिया बन्द भन्ने कुरा चाहिँ छैन है साथीहरू, बन्द छैन, बन्द भएको छैन, बन्द गरेको छैन। मैले बुझेको अनुसारमा अहिले भिसा लाग्ने मान्छेको भिसा लगाइरहेछ, आउने मान्छे आइरहेछ, जाने मान्छे गइरहेछ होइन। बन्द भन्यो भने त अब बन्द हुनै पर्ने हो कुरा हो, सबै कुरा बन्द हुनुपर्ने हो, तर त्यस्तो छैन साथीहरू। यहाँको इमिग्रेसनहरूले पनि अहिलेसम्म केही भनेको छैन। अब तपाईँहरूको कतिजनाको वर्क पर्मिटको लागि डकुमेन्टहरू सबमिट भइसकेको साथीहरूको अब कतिको ढिलो भइरह होला, कतिको आज भोलि नै इस्यु भइरह होला होइन, त्यो कुरा अब आफ्नो ठाउँमा छँदैछ। तर तपाईँहरूले मलाई बारम्बार सोधिरहेको कुरा चाहिँ रोमानिया चाहिँ बन्द छ अरे, के हो कुरो भनिदिनु पर्यो भनेर भनेको भएर चाहिँ यो भिडियो बनाएर मैले भने। मैले बुझेको अनुसारमा रोमानिया बन्द छैन साथीहरू। तपाईँहरूले कसले भन्यो, कुन म्यान पावरबाट भन्यो, कुन अफिसबाट भन्यो, तपाईँहरू राम्रोसँग बुझ्नु होला। डिमान्ड छ कि छैन त्यो अफिसमा। यदि डिमान्ड नभएको भएर पनि उनीहरूले यति महिना चाहिँ बन्द छ त्यसपछि मात्रै एप्लाई गर्छु भन्ने कुराहरू पनि गर्छ होइन। धेरै कुराहरू छ कि यहाँ, धेरै प्लान गर्छ, धेरै कुराहरू गर्छ म्यान पावरबाट, अफिसहरूबाट। एजेन्टहरूसँग त हामीले अब डिल गर्न पनि गाह्रो हुन्छ होइन। एजेन्टहरूको चिप्लेसी बोलीमा हामी फस्नु हुँदैन। अब कतिपयले त डिमान्ड नै नभएको अफिसहरूले पनि हामीसँग डिमान्ड छ, यो छ, त्यो छ भनेर फोकटमा हावामा डिमान्ड देखाएर तपाईँहरूको पासपोर्टहरू हातमा पारिसकेपछि मजाले थन्काएर राख्छ। जब उनीहरूकोमा डिमान्ड आउँछ त्यसपछि मात्रै उनीहरूले एप्लाई गरिदिन्छ तपाईँहरूको। त्यस्तो गर्दा चाहिँ झन् ढिलो हुन्छ। त्यही भएर सकेसम्म राम्रोसँग बुझ्नु होला, राम्रोसँग बुझेर एप्लाई गर्नु होला। त्यो मेन पावरमा अफिसमा डिमान्ड छ कि छैन, अनि त्यो मेन पावरले 100% काम गर्छ कि गर्दैन, त्यो कुराहरू बुझेर एप्लाई गर्नु होला भन्न चाहन्छु। त्यही छ, मैले भन्नुपर्दा चाहिँ अब कतिचोटि दोहोऱ्याएर भन्नु होइन, रोमानिया बन्द भएको छैन मैले बुझेअनुसारमा। त्यो कुराहरू राम्रोसँग बुझेर आउनु होला। जतिजना आजभोलि आउँदै हुनुहुन्छ, जतिजना दिल्ली एम्बेसी फेस गरेर बसिराख्नु भएको छ, तपाईँहरूको भिसा आउँछ बन्द भनेर बन्द भएको छैन, तपाईँहरू आत्तिनुहुन्छ होला होइन, आत्तिनु पर्दैन। तपाईँहरूको जतिजनाले एम्बेसी फेस गरिसक्नुभयो तपाईँहरूको भिसा ढिलो चाँडो हो आउँछ होइन। अनि जतिजना भिसा लागेर पनि फ्लाइट कुरिराख्नु भएको छ तपाईँहरूको पनि ढिलो चाँडोको कुरा हो, फ्लाइट हुन्छ होइन, टेन्सन लिनु पर्दैन। कतिपयले एक दुईजनाले रोमानिया बन्द छ अरे भन्दा फेरि सबैजना हुन त टेन्सन हुन्छ नि होइन, त्यत्रो वर्ष त्यत्रो महिना कुरेर बल्ल बल्ल भिसा लाग्छ, बल्ल बल्ल दिल्ली एम्बेसीको डेट पाएको छ, बल्ल बल्ल वर्क पर्मिट आएको छ होइन, त्यत्रो मेहनत गरेर त्यत्रो कुरेर त्यस्तो बन्द छ अरे भन्दाखेरि त अलिकति तनाव त हुन्छ नि होइन। हो, त्यही भएर तनाव लिनु पर्दैन, बन्द छैन, आउने मान्छे आइरहेछ, जाने मान्छे चाहिँ गइरहेछ, ढुक्कसँग बस्नु होला, बन्द भएको छैन। मैले भनेको पत्याउनुहुन्न भने अरू कोही कसैबाट नि बुझ्नु होला होइन। अब कतिले त नपत्याउन पनि सक्ला होइन, कतिलाई फेरि कतिपय साथीहरू फेरि मभन्दा पनि धेरै जान्ने बुझ्ने मान्छेहरू छ यहाँ रोमानियाभित्र, रोमानियामा, उहाँहरूसँग पनि बुझ्ने कोसिस गर्नु होला। त्यही छ, आजको लागि यति नै गरौँ होला। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिराख्नु होला साथीहरू। अझै पनि या मैले भन्न छुटेको, बोल्न छुटेको होइन, गर्न छुटेको, तपाईँहरूले सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु भन्दै आजको लागि छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त, बाई बाई। भन्दै आजको लागि छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त, बाई बाई।